राजकुमार सिद्धार्थ, यो नाम सुन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? सायद बोधिवृक्षमुनि ध्यानमा बसिरहेको एउटा शान्त सौम्य अनुहार। तर के उहाँको परिचय यति मात्रै हो त? आज हामी उहाँको जीवनको एउटा पन्ना पल्टाउँदैछौँ जुन धेरैलाई थाहा नहुन सक्छ। सिद्धार्थ एक असाधारण योद्धाको कथा। तर सुन्नुहोस्, उहाँको शक्ति तरवार वा हतियारमा थिएन, त्यो त उहाँको करुणामा लुकेको थियो। आउनुहोस्, यो अनौठो शक्तिको कथालाई अलि नजिकबाट हेरौँ।
हाम्रो यो चर्चा चार भागमा अघि बढ्नेछ। पहिलो, हामी एउटा राज्यको चिन्ता बुझ्नेछौँ जहाँ राजकुमारको शान्त स्वभाव नै शङ्काको विषय बन्छ। त्यसपछि हामी उहाँभित्र लुकेर बसेको एक योद्धाको अद्भुत क्षमता देख्नेछौँ। तेस्रो खण्डमा हामी कसरी शक्ति र करुणा एकै ठाउँमा रहन सक्छ भन्ने कुरालाई निहाल्नेछौँ र अन्त्यमा यो कथाले सिकाउने बोधिसत्वको गहिरो मार्गबारे केही कुरा गर्नेछौँ।
कथाको सुरुवात नै एउटा अनौठो दुविधाबाट हुन्छ। हेर्नुहोस् न, राजकुमार सिद्धार्थको जुन शान्त र कोमल स्वभाव थियो, त्यो त वास्तवमा एउटा महान गुण हुनुपर्ने हो। तर त्यही गुण उहाँका पिता र पुरै शाक्य वंशका लागि गहिरो चिन्ताको कारण बन्न पुग्यो।
कुरा के थियो भने उहाँका पिता राजा शुद्धोदनलाई एउटा भविष्यवाणीले हरदम सताइरहन्थ्यो कि राजकुमारले राजपाट त्यागेर एक दिन तपस्वीको बाटो रोज्नेछन्। अब यही डरले गर्दा उहाँलाई दरबारको सुख सयलमा भुलाएर राखियो। एक क्षत्रिय राजकुमारले जान्नै पर्ने युद्धकला र शस्त्रविद्याको तालिमबाट पनि जानाजानी टाढै राखियो।
र हो, यही प्रश्नले दरबारको हरेक कुनाकाप्चामा सबैको मनमा डेरा जमाएको थियो। शाक्य वंशका ठूला बडादेखि लिएर आम मानिससम्म सबैको मनमा एउटै शङ्का थियो, यस्तो कोमल मन भएको राजकुमारले भोलि गएर राज्य कसरी चलाउलान्, शत्रुसँग लडेर देश कसरी बचाउलान्?
उनीहरूको चिन्ता पनि जायज नै थियो। प्रश्नहरू निकै गम्भीर थिए। राज्यको कामकाज कसरी सम्हाल्नुहोला? भोलि कसैले आक्रमण गर्यो भने कसरी सामना गर्नुहोला? अनि व्यक्तिगत कुरा पनि थियो। कुन राजपरिवारले आफ्नो छोरीको हात यस्तो अकुशल देखिने राजकुमारलाई सुम्पिन तयार होला र? यी प्रश्नहरूले राजा शुद्धोदनलाई दिनरात पोल्न थालिसकेको थियो।
तर जब चारैतिरबाट दबाव बढ्दै गयो, कथाले यस्तो मोड लियो कि कसैले सोचेकै थिएन। राजाले यो चिन्ता राजकुमार सिद्धार्थलाई नै सुनाए र त्यसपछि जे भयो त्यसले साँच्चै सबैलाई स्तब्ध बनाइदियो।
अब हेर्नुहोस्, मान्छेहरूको डर त आफ्नो ठाउँमा ठिकै थियो, तर उनीहरूलाई एउटा गहिरो सत्य थाहै थिएन। उनीहरूले जसलाई अकुशल र अप्रशिक्षित ठानिरहेका थिए, उहाँ त एक बोधिसत्व हुनुहुन्थ्यो। सिद्धार्थलाई आफ्ना अनगिन्ती पूर्वजन्महरूमा नै सबै सैन्य कलामा महारत हासिल गरिसक्नु भएको थियो। त्यो ज्ञान कतै गएको थिएन, केवल उहाँभित्र सुतेर बसेको थियो, सही समयको पर्खाइमा।
र जब आफ्नो कला देखाउने बेला आयो, भाइ गोनी, सबैजना त हेरेको हेरे। जुन कला सिक्न अरूलाई वर्षौं लाग्थ्यो, त्यो उहाँले केही दिनमै यस्तो कुशलताका साथ प्रस्तुत गर्नुभयो कि मानौ उहाँले जिन्दगीभर यही काम गर्नुभएको थियो। उहाँको त्यो प्रदर्शन देखेर सबैको मुखमा पानी भयो।
तर कुरा यतिमा मात्र सकिँदैन। उहाँको शक्ति हतियार चलाउनुमा मात्र सीमित थिएन। उहाँको असली शक्तिको सबैभन्दा गजबको उदाहरण त उहाँले घोडा चलाउने तरिकामा देखिन्छ, जहाँ सिप र करुणाको एक दुर्लभ सङ्गम थियो।
त्यो जमानामा एक क्षत्रिय योद्धाको असली पहिचान उसको घोडासँगको तालमेलबाट हुन्थ्यो। राजकुमार सिद्धार्थको साथी थियो कन्थक, एउटा घोडा जो उहाँ जन्मेकै दिन जन्मेको थियो। उनीहरूको सम्बन्ध मालिक र जनावरको होइन, मानौ जन्म जन्मका साथी थिए। यो भिन्नताले सबै कुरा छर्लङ्ग पार्छ। एकातिर अरू राजकुमारहरू अटेरी घोडाहरूलाई बेँत र कोराले हिर्काएर, काँटीले घोचेर क्रूरतापूर्वक नियन्त्रणमा लिन्थे, तर अर्कोतिर सिद्धार्थको तरिका बिल्कुलै फरक थियो। उहाँले बलको होइन, प्रेम र स्नेहको भाषा बोल्नुभयो।
र यसको नतिजा अचम्मको थियो। भनिन्छ, उहाँले सबैभन्दा जङ्गली र नटर्ने घोडाहरूलाई पनि केवल मायाले थपथपाएरै शान्त पार्नुहुन्थ्यो। यसले के प्रमाणित गर्छ भने उहाँको करुणा कुनै कमजोरी थिएन, बरु त्यो त एउटा अझ गहिरो र प्रभावकारी शक्तिको स्रोत थियो।
यो सबै घटनाले हामीलाई एउटा निकै महत्त्वपूर्ण कुरा सिकाउँछ। सिद्धार्थको वास्तविक शक्ति दुईवटा यस्ता गुणहरूको दुर्लभ मिश्रण थियो जसलाई संसारले प्राय एकअर्काको उल्टो ठान्छ। त्यो हो साहस र करुणा।
उहाँ जे गर्नुहुन्थ्यो त्यसको पछाडि जहिले पनि निस्वार्थ प्रेम, करुणा र सबै प्राणीप्रतिको सद्भाव हुन्थ्यो। कुनै पनि जीवित प्राणीलाई दुःख नदिने उहाँको अठोट थियो।
उहाँका लागि यी गुणहरू योद्धा बन्नमा बाधा थिएनन्, बरु तिनै गुणहरू उहाँको शक्तिको असली जग थिए।
भनेपछि सिद्धार्थले त योद्धा हुनुको परिभाषा नै बदलिदिनुभयो। उहाँको उदाहरणले के देखाउँछ भने साँचो साहस भनेको शारीरिक बल मात्र होइन, बरु करुणा र शक्तिको अद्भुत सन्तुलनमा लुकेको हुन्छ।
यो पुरानो कथाले आजको समयमा पनि हामीलाई एउटा गहिरो प्रश्न सोधिरहेको छ। वास्तविक शक्ति अरूमाथि हैकम जमाउनुमा छ कि उनीहरूलाई स्नेह र करुणाले बुझ्नुमा? यो प्रश्नको उत्तर सायद हामी सबैले आफ्नो जीवनमा खोज्नुपर्छ, होइन त?